बिहानको सुरुवात अब कफीको साथमा सुरु हुँदैछ साथीहरू। अब ड्युटी सुरु हुँदैछ। ल हेर्नुहोस्, बिहानको 5:30 बजेको छ अहिले। बाहिर झ्याउकिरीहरू हेर्नु, यो यसैले आधा निन्द्रा त यसैले खराब गरिदिन्छ सब। यस्तो एरिया भएको भएर ए एकदम कराएर चाहिँ निन्द्रा चाहिँ यसैले खराब गरिदिन्छ साथीहरू। ल अब चाहिँ म ड्युटीको लागि निस्किन लागेको छु। ल देख्न सक्नुहुन्छ साथीहरू, 2 हप्ता अगाडि, आजभन्दा 2 हप्ता अगाडि नै चाहिँ थियो 5 दिनको खपिन सक्नु गर्मी भएको भएर। तपाईँले अहिले यहाँ चाहिँ पछाडि हेर्न सक्नुहुन्छ, 2 हप्तामा कोरियाको मौसम यति छिटो चेन्ज भइसक्यो। पानी परेपछि अब बिस्तारै कोरियामा चाहिँ जाडोको सुरुवात साथीहरू। नेपालमा जस्तो ढिलो मौसम चेन्ज हुँदैन, यहाँ त आजको भोलि, आज चाहिँ गर्मी छ भने साथीहरू भोलिपल्ट चाहिँ सिरक ओढ्न पर्ने हुन्छ। ल हेर्नु, जताततै यस्तै अब छेउछाउमा यस्तो झाडी नै हुन्छ होइन यो भित्री एरियामा। त्यसले गर्दा हेर्नु त यहाँ झ्याउ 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 कराएको, आधा निन्द्रा त साथीहरू यसैले डिस्टर्ब गरिदिन्छ हो 1-1.5 घन्टा अगाडि नै। ल हेर्नु साथी, पछाडि पुरा तुवालो लागेको छ, तुवालो। घाम पनि उताबाट बिस्तारै घाम लाग्दैछ। अनि यहाँ चाहिँ यो चियानलाई यसरी ढुङ्गाले बेरेर मस्त त्यो मास्तिरपट्टि देख्नुभयो नि चियान, यो चाहिँ चियान छ होइन। अब यहाँ चाहिँ पुरा बिल्डिङ बन्दैछ है त साथीहरू, मस्त वरिपरि चियान। यो चाहिँ हाम्रो एरिया छ साथीहरू। पुरा कोरियनहरूको घरहरू छ साथीहरू। ल हेर्नुहोस्, कोरियनहरूको घर, कुखुरा पाले। यो घर हेर्नु यति राम्रो छ। अगाडि हेर्नु त गन्जागोल। यहाँ अगाडि चाहिँ यस्तै हो प्रायः जसो कोरियनहरूको घरमा अगाडि चाहिँ गन्जागोलै हुन्छ। यिनीहरूको भित्र चाहिँ एकदम राम्रो हुन्छ, अगाडि चाहिँ त्यति उस गर्दैनन्। तर घर जस्तो सानो ठुलो भए पनि होइन, कार चाहिँ ल हेर्नुहोस्, कार घर हेर्नुहोस्, कार हेर्नुहोस् एकदम। म चाहिँ अहिले यति बेला ड्युटी जान लागिराखेको छु साथीहरू। यताबाट गइदिउँ न होइन, तपाईँहरूलाई के देखाउँछु भन्दा कोरियाको पुराना घरहरू हेर्नु है साथी। भत्केको छ तर कत्रो उसमा मान्छेहरू बस्छन् भन्ने कुरो, बस्थे अहिले त होइन होइन। ल हेर्नुहोस्, ए यता घर बनाए होइन साथी, घर बनाए पनि पुरानो घर छ भने चाहिँ भत्काउँदैनन् है साथीहरू है, तिनीहरू जग्गा छ भने। ल हेर्नुहोस् त पुरानो घरहरू यत्रोमा यत्रो उसमा मान्छे बस्ने, ए सानो सानो। ल हेर्नु यो घरको एरिया चाहिँ साथीहरू, ए यहाँ चाहिँ पक्की घर छ नि होइन, पक्की घर छ भनेपछि यहाँ चाहिँ भत्काउँदैनन् साथीहरू। यिनीहरूले आफ्नो चिनो कोरियामा चाहिँ होइन चिनो चाहिँ राख्छन्, भत्काएर फाल्दैनन्। ठाउँै छैन भनेपछि त फाल्ने भइहाले। यो पछाडिको चाहिँ मन्टेश्वरी स्कुल, बालबच्चाको स्कुल, हेर्दा घर जस्तो छ साथीहरू। यहाँबाट हाइवे बाटोमा यति राम्रो फुल फुलिरहेको छ साथीहरू, तपाईँ देख्न सक्नुहुनेछ। कोरियाको यस्तै त छ। यो चाहिँ पुरा रेस्टुरेन्टहरू हो। यसमा चाहिँ यहाँ चाहिँ प्रायः जसो कम्पनीका खानाहरू उपलब्ध हुने गर्दछन्। कम्पनीमा काम गर्ने मान्छेहरूको लागि दिउँसोको 12:30 बजे र साँझको 5:30 बजे त्यो प्रकारले बनाइएको रेस्टुरेन्ट होटल भनौँ न, काम गर्ने कामदारको लागि लक्षित होटल भन्नुपर्छ। सिग्नल खुलेको रहेछ, सिग्नल यताबाट गाडी आइरहेको छ, खासै फरक त पर्दैन। यहाँ चाहिँ भित्री एरियामा चाहिँ नेपालमा जस्तै मनमानी तरिकाले गाडी हेरेर दौडियो साथीहरू। विदेशको जिन्दगी सजिलो छैन साथीहरू, देख्दा भिडियोमा फोटोहरूमा देख्दा चाहिँ राम्रो होइन। यो राति म चाहिँ 10:30 बजे यहीँ आएको गाडी चढेर, यही बाटो होइन, त्यही ठाउँबाट आएको। अब आज बिहान 5 बजे अहिले चाहिँ फेरि त्यही ठाउँमा जानको लागि हिँडिरहेको छु। हिँड्दा चाहिँ पुग्दा चाहिँ लाग्छ 1.5-2 घन्टा, अनि फेरि साँझ फर्किनु पर्नेछ। यस्तो छ आराम हराम हे भने जस्तो विदेशको जिन्दगी साथीहरू यस्तै छ। ल हेर्नु, सुनसान छैन अहिले, बिहानको समय भएको भएर झ्याउ किरे झ्याउ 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 गरिरहेको छ। अहिले चाहिँ म यता मेरो बस चढ्ने ठाउँ र हाम्रो एरियाको मेन ठाउँ, मार्केट गर्ने ठाउँ होइन, सामान किन्ने ठाउँ, पसलहरू भएको ठाउँ यहाँ छौँ साथीहरू। त्यहाँ आइपुगेँ र यो चोकमा देख्न सक्नुहुन्छ साथीहरू, साँझ नेपालमा बरु नेपालमा हराएका नेपाली केटाहरू साथीभाइहरू हुन्छ नि साथीहरू, जो नेपाल रित्तो भएको छ अहिले यहाँ भेटिनुहुन्छ। यति धेरै नेपाली भेटिनुहुन्छ कि नेपालको उसै आफ्नो परिवारको बाहेक अरू कुराको मिस हुँदैन। आफ्नो यो एरियाभरि नेपाली नेपाली जहाँ पनि। यो कुर्सी खाटभरि पलङभरि हाम्रा साथीभाइहरू नेपाली बङ्गाली साथीभाइहरू चाहिँ एकदम जम्काभेट हुन्छ। यहाँ चाहिँ यो मार्ट हाम्रो एरियाको ठुलो मार्ट छ र यहाँ चाहिँ बस स्टेसन आइसक्यो। अब चाहिँ मलाई यहाँ चाहिँ यो ठाउँबाट बस चढेर चाहिँ अर्को ठाउँमा पुग्नु पर्नेछ। कति टाइम छ बस आउन साथीहरू? अझै 29 मिनट बाँकी रहेछ। साउ लिन आएको हो साथी भाइहरू। साथ साउ चाहिँ कुरो साउ चाहिँ त्यहाँ ट्रकमा लिन आएको भएर यो ट्रकमा म चाहिँ यहाँ बाटो कटेर जानुपर्ने भयो। अब यहाँ चाहिँ ट्राफिकलाई कुरिरहेको छु, साउले चाहिँ उहाँ गएर कुरिरहेको छ। ल साथीहरू, यो अब यति नै, अब जाने हो, काम गर्ने हो, त्यति नै हो। बाटो कट्दैछु है। कोरियनहरू यसो गर्दैछन्, साउले त्यहाँ कुर्दैछ। अब जाने हो, काम गर्ने। यो भिडियो चाहिँ अहिले यति नै है त साथीहरू, अरूको भिडियो आउँदै गर्छ। हस् त, धन्यवाद।